स्थानीय निकायहरूले काठमाडौंमा अलपत्र परेका आफ्नो क्षेत्रका मानिसहरूलाई सवारी साधनको व्यवस्था गरी लैजाने व्यवस्था मिलाउन थालेपछि मंगलबार साँझ भक्तपुरको गठ्ठाघर क्षेत्रमा घर जानेको भिड लागेको छ र त्यसले थप जोखिम निम्त्याउने भएपछि अधिकांश स्थानीय तहले आफै सवारी साधनको व्यवस्था गरी लैजान थालेका हुन्। लकडाउन सुरु भएको एक महिना हुनै लाग्दा पनि खुल्ने सम्भावना नदेखिएको र दैनिक काम गरेर खानुपर्नेहरूलाई समस्या देखिएपछि हिँडेरै घर जानेहरूको संख्या बढ्दै गएको थियो। तर यसबाट थप जोखिम हुन सक्ने भन्दै जनप्रतिनिधि र स्थानीय तहले आफै सवारी साधनको व्यवस्थापन गरेर मानिसहरूलाई गन्तव्यसम्म लैजाने व्यवस्था मिलाएका हुन्। हेर्नुहोस् यो भिडियो।